तपाईँको कार्यक्रम भइरहेको छ, तर यसो तपाईँले अब आदर कदर खोजेको त होइन, तर हाम्रो नेपाली मण्डलीले तपाईँले नेपाली समाजलाई जुन रेडियोको मार्फतबाट सेवकाई पुर्याउनु भयो, सुसमाचार लानुभयो, त्यो लेभलमा त्यसको आदर, त्यसको लागिलाई कहिले पनि आदर कदर सम्मान कहिले पनि तपाईँले भन्न
तपाईँले बडो रमाइलो कुरा गर्नुभयो कि मैले खोजेको हो तर कसैले दिएन क्या। म पनि आफै छक्कै पर्ने कि काम त मैले।
हजुर, किनभने म के देख्छु भने एउटा गानाको एल्बम निकाल्दाखेरि डल्लै गाउँ मिलेर एउटा मुभी बनाउँदाखेरि एउटा कुनै पनि केही काम गर्यो भने अब डल्लै मान्छे सेलिब्रेट गर्छ, कदर खद्दा सद्दा प्रमाणपत्रदेखि लगेर हरेक कुरोहरू दिन्छ।
हजुर हजुर हजुर। तपाईँ पास्टर विनयजी, तपाईँ यति वचन जान्नुहुन्छ, यति वचन तपाईँले बुझ्नु भएको छ, तपाईँलाई थाहा छैन हाम्रो इनाम चाहिँ कहाँबाट आउँछ भनेर तपाईँलाई थाहा छैन?
तर तपाईँ 30 वर्ष त्यो त थाहा छ, त्यो एकदमै
हाम्रो इनाम त माथि छ नि त, यो धरतीमा पाइसकेकोहरूले माथि पाउँदैन नि त। त्यसले गर्दा मैले चाहिँ जोगाएर राखेको छु। मैले भन्छु प्रभु जहाँ मैले पाउनुपर्ने हो त्यहीँ मलाई दिनुहोस्। तर तपाईँले भनेको कुराको कहीँ सत्यता चाहिँ छ। अब गहिरो रूपबाट कहिले कहिले यो उमेरमा आइसकेपछि यतिको 30-32 वर्षसम्म रेडियोमा मैले निरन्तर सुसमाचार सुनाएँ। मेरो लागि होइन नि, मेरै चर्चको लागि पनि थिएन नि त्यो, मेरै आफ्नै भनौँ न दायराभित्रको कुरा थिएन, यो त सबैको लागि थियो।
थिएन नि त्यस
तर पनि त्यो कसैले पनि एउटा इनाम दिनको लागि, कसैले पनि त्यो रेकग्नाइज गर्नलाई आजसम्म कोही नआउँदा चाहिँ म आफै छक्कै पर्छु। तर भित्र मेरो मनको अर्को पाटाले भन्छ छक्क पर्न केही पनि पर्दैन भने यस्तो त प्रभुको साँचो रूपले गरेको मान्छेहरूको अवस्था यही हो। यो world will never recognize you, परमेश्वरले मात्र तपाईँको कामलाई चाहिँ रेकग्नाइज गर्नुहुन्छ। त्यसले गर्दा we need to be bold and हामी चाहिँ मेनिपुलेसन गर्न जरुरी केही पनि छैन।
छैन।
हामीलाई किन चाहियो कसैको रेकग्नेसन? उहाँहरूले अब त्यो देख्नै सक्नुहुन्न भनेपछि हामीले के गर्दैन, अब किन उहाँहरूलाई त्यस्तो फिलिङ छ त्यो पनि हामीलाई थाहा छैन। अनि त्यसले गर्दा तर एउटा कुरा चाहिँ as according to word of God, हाम्रो रिवार्ड पाएको भन्ने कुरा चाहिँ त्यही मान्छेहरू जसले छेउमा आएर भन्छ, दाइ मैले त तपाईँको वचन सुनेर त्यति भन्दा पनि पुगिहाल्यो नि, हामी त्यो बाँकी कुरा म बुझिहाल्छु।
वाह,
त्यो त हाम्रो लागि सबभन्दा ठुलो रिवार्ड हो नि।
सबैभन्दा ठुलो इनाम हो।
अनि कतिलाई चाहिँ अब के पनि हुन्छ भने त्यो तपाईँले पनि बुझ्नुहुन्छ, हामी कतिजना मिडियामा भएका मान्छेहरूसित पनि कति मान्छेहरूको डाहा हुन्छ कि एक किसिमको जलन हुन्छ, उहाँहरू आउनु सक्दैन नि त, उहाँहरू बोल्न सक्दैन नि त, अनि उहाँहरू हुँदैन।
है, बोल्यो भने त्यो प्रभावकारिता हुँदैन।
अन्त कतिलाई चाहिँ अलिकति त्यो मनभित्र मुखले बोल्नु नसके पनि यसलाई किन भन्ने कुरा पनि हुनसक्छ। म पनि त्यति राम्रो मान्छे होइन होला, त्यसकारण नदिएको पनि होला। तर मैले चाहिँ हजुर
मैले चाहिँ किन हजुरले बोल्दै गर्दा मैले किन यदि हजुर यो लेभलको निरन्तरता कायम गरेको व्यक्तिलाई कसैले पनि कुनै सङ्घ संस्था कुनै पनि मण्डलीले आदर गर्यो भने तल बस्ने कुनै पनि युवा पुस्ताले देख्छन्, ए यसरी पनि हामी प्रभुको राज्यको सेवकाई गर्न सक्ने रहेछौँ।
हजुर
कतै कतै उसकोमा पनि त्यो एक तरिकाको दर्शन ट्रान्सफर हुन सक्ने माहौल क्रिएट हुन सक्थ्यो कि भन्ने कोही कोही बेला मेरो विचारमा आउँछ क्या।
तपाईँको विचार चाहिँ एकदमै उपयुक्त र बाइबलीय छ। हामीले चाहिँ एकअर्कालाई प्रोत्साहन दिने काम चाहिँ हाम्रो जीवनमा चाहिँ हामीले गर्नुपर्छ र विभिन्न कारणहरू होला, त्यो कारणले गर्दा हामी चाहिँ एकातिर परेका होला। तर मैले पाउनुपर्ने सम्मान आदर मेरो सहकर्मीहरूबाट जो चाहिँ मिडियामा लागेका छन् उहाँहरूबाट मैले बराबर म नजिकमै छु। अब म त खालि रेडियो मात्रै होइन, मैले मुभीहरूमा काम गरेको छु, मुभीहरू बनाउनुको लागि चाहिँ मैले आफ्नो समय दिएको छु, धेरै किसिमको कुराहरू गरेको छु। किनभने मैले के सोचेँ भने यी सबै कुरामा गरेको लगानीको प्रतिफल छ भनेर चाहिँ म कतिपय एकदमै भनौँ न मेरो परिस्थितिबाट म बाहिर उक्लेर भए पनि मैले चाहिँ यी कामहरू चाहिँ मैले गरेँ। र तपाईँले भनेको कुरा सही हो, हाम्रो अगाडि चाहिँ उदाहरणहरूको कमी छ, हाम्रो अगाडि चाहिँ प्रोत्साहनको कमी छ, जुन चाहिँ मान्छे भएको कारणले गर्दा हामीलाई चाहिन्छ। किनभने प्राण र आत्मालाई त त्यो पर्दैन होला, तर यो शरीरलाई चाहिँ लुगा पनि चाहिन्छ, त्यो इनाम पनि चाहिन्छ, प्रोत्साहन पनि चाहिन्छ हाम्रो लागि, जसले चाहिँ हाम्रो आउने पुस्ताहरूलाई अझै पनि, किनभने रेडियोको सेवकाई भन्ने कुरा पनि यो धेरै थकाउने कुरा हो।
चाहिन्छ चाहिन्छ चाहिन्छ,
मिडियाको कुरा चाहिँ त्यति सजिलो कुरा होइन।
थकाउने कुरा।
यो सधैँ यो देखिने कुरा ले पनि कतिपल्ट हामीलाई चाहिँ एकदम एक्लो बनाइदिन्छ, हामीलाई खोक्लो बनाइदिन्छ। त्यसले गर्दा यी सबै कुरामा चाहिँ हामीलाई निरन्तर प्रोत्साहन, एकार्काको साथको जरुरत पर्छ। अनि म धन्यवाद दिन्छु समय समयमा धेरै मानिसहरूको भनौँ न त्यो दिनहरूमा पनि चिठी पत्रहरूद्वारा चाहिँ मैले धेरै चाहिँ उत्साह पाउँथेँ। मैले त पत्रिकाहरू पनि निकालेको थिइनँ आत्मिक यात्रा भनेर मेरो श्रोताहरूको लागि, अनि हजारौँ कपी निकाल्थेँ, भने 10,000 त त्यसको मिनिमम प्रिन्ट हुन्थ्यो। त्यसमा गवाईहरू राख्थेँ, आर्टिकलहरू राख्थेँ, अनि सबैकोमा त्यो पत्रिकाहरू पुर्याउने कामहरू चाहिँ मैले गर्थेँ। मैले जानेको जति, बुझेको जति प्रभुले दिनुभएको अनुग्रहमा चाहिँ मैले आफ्नो समयमा आफ्नो मानिसहरूको माझमा चाहिँ गर्ने सौभाग्य पाएँ। त्यसबाहेक पनि मैले थुप्रै एल्बमहरू निकालेँ। अब मैले चाहिँ अहिलेसम्म एउटा मात्रै गीत गाएको छु, त्यो लास्ट एन्ड फर्स्ट हो होइन। मलाई परमेश्वरले चाहिँ अब त्यो गीत गाउने वरदान दिनुभएको भए त नेपालमा कसलाई उठ्नै दिँदैन। मैले मेरो मात्रै एल्बम चाहिँ हाबी बनाउँथेँ कि।
हजुर।
अनि परमेश्वरलाई सब स्ट्राटेजी थाहा छ कि हाम्रो कमजोरीहरू, त्यसले गर्दा तर मैले थुप्रै भाइ बहिनीहरूको एल्बम गीत गाउन लगाएर भजनहरू बनाएर हाम्रो कर्णदासको पनि सुरु सुरुको क्रिस्चियन एल्बम मैले निकालिदिएको उहाँको लागि, उहाँलाई बोलाएर इन्भाइट गराएर अनि थुप्रै थुप्रै। अनि म त एल्बमहरू निकाल्थेँ, पछि मेरो रेडियो प्रोग्रामलाई पनि त्यो चलाउनु पर्थ्यो र त्यो 70-80वटा जति क्रिस्चियन भजन गीतहरूको एल्बम निकाल्नु भन्ने मामुली कुरा चाहिँ थिएन त्यो समयमा। परमेश्वरले यी सबै कुराको पछाडि चाहिँ उहाँको ईश्वरीय एउटा दर्शन र ईश्वरीय अगुवाई चाहिँ उहाँले दिनुभयो र म यी कुराहरूको निम्ति धन्यवाद दिन्छु। र म अझै विश्वस्त छु कि परमेश्वरले बनाउनु उहाँको एउटा नयाँ पुस्तालाई रोजिराख्नु भएको छ यो मिडियालाई, अनि अहिलेको लेटेस्ट टेक्नोलोजीहरूलाई प्रयोग गर्दै हाम्रा मानिसहरूले अझै सशक्त रूपले गस्पल प्रेजेन्टेसन चाहिँ हाम्रा नेपाली मान्छेहरूको माझमा र अझै बिस्तारै बिस्तारै नेपालीहरू मात्रै किन हाम्रा मान्छेहरूले चाहिँ अन्तर्राष्ट्रिय रूपले अरू पनि माध्यमहरूद्वारा चाहिँ मिडियालाई बोकेर अगाडि जान सकुन् र सुसमाचारको कामहरू चाहिँ अझै बलवन्त र सशक्त हुन सकोस् र विश्वव्यापी रूपले चाहिँ यो कुराहरू बढ्दै जान सकोस्। र हामीले कतिवटा क्षेत्रमा यो कुराहरू अगाडि बढेको देख्ने मौका पनि पाएका छौँ र तपाईँको सेवकाईद्वारा पनि तपाईँले गर्नुभएको कामहरू मात्रै होइन, तपाईँले पर्दा पछाडि पनि धेरै व्यक्तिहरूलाई चाहिँ सहायता गरिराख्नु भएको छ, प्रोत्साहन दिइराख्नु भएको छ, मद्दत गरिराख्नु भएको छ। अनि यो सबै आफैमा यो न्युज पेपरमा आएको छैन, तर त्यो माथिको के अरे हेभेनली न्युज पेपर रेकर्ड छ अनि तपाईँले त्यसको सब इनाम पाउनुहुन्छ।
छैन। इनाम, रिवार्ड।
कसैको जीवन बाँच्नु नै हाम्रो लागि इनाम हो, प्रभुमा बाँच्नु नै त्यो ठुलो इनाम हो। र तपाईँले पनि यसरी आफूलाई यसरी मिडिया मार्फतबाट अझै वाइडर एङ्गलबाट, वाइडर स्कोपमा नेपाली संसारलाई तपाईँले गर्नुभएको, गरिराख्नु भएको योगदान चाहिँ धेरै सराहनीय काम छ। र जतिजना यी कुराहरूमा संलग्न छन् उनीहरू बधाईका पात्र छन् र म विश्वस्त दिलाउन चाहन्छु। मेरो प्रार्थना छ कि सबै कुराबाट परमेश्वरले कन्टिन्युसली निरन्तर उहाँको अचम्मको काम गरिराख्नु भएको।